दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सीआईबीले बिचौलिया दीपक भट्टसँग जोडिएका विभिन्न व्यक्तिहरूको खोजी सुरु गरेको छ। दर्शक, यस्तो रहस्यमय तरिकाले सीआईबीको अनुसन्धान चलिरहेको छ र त्योभन्दा पनि रहस्यमय देखा परिरहेको छ अनुसन्धानबाट फेला परिरहेका पात्रहरू, कल्पनै नगरेका पात्रहरू दीपक भट्टसँग जोडिएको रूपमा भेटिएका छन्, जो क्रमिक रूपमा सीआईबीले आफै पर्दाफास गर्दैछ। उनीहरू जब कारवाहीको दायरामा तानिन्छन् त्यसपछि दर्शकवृन्दहरू चकित पर्नुहुन्छ, यस्तो सम्म भएको रहेछ देशमा भन्ने कुरा। कुनै पनि निकायलाई भ्रष्टाचारबाट मुक्त हुन नदिने, झन भ्रष्टाचारको दलदलमा जाख्ने प्रक्रियामा राजनीतिक दलका नेताहरूको क्रियाशीलता भएको रहेछ। त्यसैलाई नै राजनीतिक दलका नेताहरूले राजनीति ठानेका रहेछ। राजनीति भनेको के हो? हामीले खोज्दै गर्यौं, जनताको जनजीविका माथि उठाउने काम गरून्। राजनीतिक दलका नेताहरू सत्तामा पुगिसकेपछि उनीहरूले गर्नुपर्ने काम त त्यो थियो नि, जीवनस्तर कसरी माथि उठाउने, त्यो सँगसँगै राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउन्। कुनै विदेशी मुलुकमा नेपाली नागरिकहरू नेपाली राजधानी बोकेर निस्कँदा बित्तिकै विदेशी विमानस्थलहरूमा सम्मानजनक तरिकाले व्यवहार गरियोस् विदेशी मुलुकहरूमा। त्यो गर्नको निम्ति के गर्नु पर्थ्यो त भनेपछि राजनीतिक दलका नेताहरूले आफ्नो राजनीतिक धर्म निर्वाह गर्नु पर्थ्यो, आफ्नो राजनीतिक कर्म निर्वाह गर्नु पर्थ्यो। त्यो गर्न नसकेकै कारणबाट देश भासियो। निकै कठिन सङ्घर्ष गर्न पर्ने अवस्थामा देश पुगेको छ। युवाहरूको काँधमा राज्यको जिम्मेवारी पुगेको छ। जनताले 2/3 बहुमत दिलाएर युवाहरूलाई सत्तामा पुर्याएका छन्, तर सजिलो छैन। फलामको चिउरा चपाए सरह समस्याका चाङहरू छन् देशलाई यो समस्याबाट माथि निकाल्नको लागि, यो समस्याबाट मुक्त गराउनको लागि। मैले भन्दै थिएँ, दीपक भट्ट एकजना मात्र बिचौलिया पक्राउ पर्दाखेरि यो खालको हङ्गामा मचिएको छ। दर्शक, यहाँ धेरै छन्, मैले पहिले पनि चर्चा गरेको थिएँ। दुई धारका बिचौलियाहरू छन्। बिचौलिया दीपक भट्ट एउटा धारका हुन् भने अर्को धारका बिचौलियाहरू अझै नियन्त्रणमा आइसकेका छैनन्। सीआईबीले अनुसन्धान थालनी नै गरेको छैन। उनीहरूको कतिपय बिचौलियाहरू पटक पटक चर्चामा पनि आएका छन्। दर्शकवृन्दहरूलाई जानकारी होला। र पनामा पेपर्स भनेर जो निकै चर्चामा आउने गर्थ्यो, ट्याक्स ठगी गर्ने, ट्याक्स हेभेन मुलुकमा लगेर यहाँबाट रकम थुपार्ने ती बिचौलियाहरू नै हुन्, ती भ्रष्टाचारीहरू नै हुन्, ती देशका लुटेराहरू नै हुन् र ती सबै राजनीतिक दलका नेताहरूबाट संरक्षित, पालित पोषित व्यक्तित्वहरू, जोबाट राजनीतिक दलका नेताहरू कमिसन लिने गरे र त्यो कमिसन विदेशी ब्याङ्कहरूमा थुपार्ने आउँछन्। क्रमिक रूपमा ती सबैका पालो आउनेवाला छन्। सबैको पालो आउँदै गर्दा हामी चकित बन्दै जानेछौँ। यस्तोसम्म गरेका रहेछन् त नेताहरूले, यस्तोसम्म गरेका रहेछन् त बिचौलियाहरूले। यो हामी चकित हुनुपर्ने अवस्था आउँदैछ। बालेन नेतृत्वको सरकारले 62औं दिनमा, आज त 62 दिन भयो नि त दर्शकवृन्द, बालेन नेतृत्वको सरकार बनेको 62औं दिनमा आइपुग्दै गर्दा बिचौलियाहरूसँग जोडिएका रहस्यमय पात्रहरू, त्यसमा व्यवसायीहरू पनि छन्, राजनीतिक कार्यकर्ताहरू पनि छन्, राजनीतिक दलका शीर्ष नेताहरू पनि छन्। धेरैको बिल्लीबाट हुनेवाला छ, धेरै सीआईबीको नियन्त्रणमा तानिने तयारीमा छ। म केही कम्पनीहरू छन् जो कम्पनीहरूसँग जोडिएका पात्रहरू मैले जानकारी प्राप्त गरेको छु। दर्शकवृन्द, सञ्चार माध्यममा समेत आइसकेको हुनाले मैले यो च्यानलमा चर्चा गर्न मलाई कुनै आपत्ति भएन। त्यसकारण सञ्चार माध्यममा आइसकेको हुनाले सीआईबीको अनुसन्धानलाई मेरो यो प्रस्तुतिले प्रभावित पार्ला भन्ने अवस्था रहेन। त्यसकारण म दर्शकवृन्दहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। सीआईबीले दीपक भट्टसँग जोडिएका 56 जना लगानीकर्ता तथा विभिन्न कम्पनीका उच्च पदस्थ अधिकारीहरूको शेयर रोक्का गरेको छ। पत्राचार नै गरिसकेको छ सीआईबीले। यी 56 जना व्यक्तिहरूको नामै किटेर उनीहरूको शेयर रोक्का गर भनेर पत्राचार गरेको छ। सीआईबीले धितो पत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको भन्दै पत्रमा उनीहरूको लगानी विवरण खुलाएर शेयर बिक्री वा हस्तान्तरणमा रोक लगाउन निर्देशन दिएको छ। त्यसैगरी शेयर कारोबार रोक्का राख्न भनिएकाहरूमा Himalayan reinsurance, Nepal micro insurance, Himalayan security banker, Cap Serve limited, Guardian micro life insurance, Himalayan investment banker, प्रोटेक्टिभ माइक्रो इन्स्योरेन्स र हिमालयन लाइफ इन्स्योरेन्सका व्यवस्थापक र मुख्य शेयरधनीहरू रहेका छन्। र साथै यी सबै बिचौलिया दीपक भट्टसँग जोडिएका पात्रहरू रहेका छन्। दर्शकवृन्द, भट्टमाथि मुद्दा चलाउन सिफारिस गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यी 56 जना लगानीकर्ता तथा विभिन्न कम्पनीका उच्च पदस्थ अधिकारीहरूको शेयर रोक्का राख्न पत्र पठाएको छ। हिमालयन री इन्स्योरेन्स लिमिटेडका उपासना पौडेल प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, अमित मोर सञ्चालक हुनुहुन्छ, राजीव मोर सञ्चालक हुनुहुन्छ, शुभेच्छा खरेल सञ्चालक हुनुहुन्छ, सुभाष कुमार झुनझुनवाला सञ्चालक, मनिष कुमार लगानी समिति सदस्य। यी सबैलाई शेयर रोक्का गर्न पत्राचार गरिएको छ। दर्शक, नेपाल माइक्रो इन्स्योरेन्स लिमिटेड सिद्धान्त झुनझुनवाला सञ्चालक, लतिका गोल्यान सञ्चालक सदस्य, बद्री सिगदेल सञ्चालक सदस्य, प्रवीणा दाहाल सञ्चालक सदस्य तथा लगानी समिति अध्यक्ष, सुजल मल्ल लगानी समिति सदस्य, यिनीहरूको नामको शेयर पनि रोक्का गर्न सीआईबीले पत्राचार गरेको छ। त्यसैगरी हिमालयन सेक्युरिटी ब्याङ्कर लिमिटेडसँग जोडिएका पात्रहरू सीताराम वाग्ले सञ्चालक, आकांक्षा गुप्ता सञ्चालक, यिनीहरूको पनि शेयर रोक्काको निम्ति पत्राचार भएको छ। क्याप सर्भ लिमिटेड शिशिर गैरे अध्यक्ष, उहाँको पनि शेयर रोक्का गर्न पत्राचार भएको छ। हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कर, अब यसमा अलि धेरैजनाको नाम जोडिएको छ। कपिल कुमार दाहाल सञ्चालक अध्यक्ष, राजन प्रसाद अधिकारी सञ्चालक सदस्य, बिनु घिमिरे सञ्चालक सदस्य, नारायण कुमार अधिकारी सञ्चालक सदस्य, उत्सव प्रधानाङ्ग सञ्चालक सदस्य, सुभाष पौडेल लगानी सदस्य, शालिनी सङ्घाई लगानी सदस्य, प्रतीक जोशी लगानी सदस्य। त्यसै गरी क्रेस्ट माइक्रो इन्स्योरेन्स लिमिटेड विदुर पुरी सञ्चालक सदस्य, Guardian Micro Life Insurance Company Limited Jaiprakash Jaiswal सञ्चालक, डाक्टर जयप्रकाश जयसवाल सञ्चालक, उद्धव नारायण भट्टराई सञ्चालक सदस्य, प्रमोद प्रसाद भट्टराई सञ्चालक सदस्य, ज्योति अग्रवाल सञ्चालक सदस्य, नवराज मुडबरी सञ्चालक सदस्य, चिरायु भण्डारी प्रमुख कार्यकारी अधिकृत, ज्योति प्रकाश पाण्डे लगानी समिति सदस्य, समीर खरेल लगानी समिति सदस्य। त्यस्तै प्रोटेक्टिभ माइक्रो इन्स्योरेन्स लिमिटेड कृतिका अग्रवाल सञ्चालक अध्यक्ष, दिनेश सरिया सञ्चालक सदस्य, लगानी समिति संयोजक। त्यसैगरी हिमालयन लाइफ इन्स्योरेन्स लिमिटेड विवेक कुमार शाह सञ्चालक सदस्य, लक्ष्मण गेवाली सञ्चालक सदस्य, राजीव प्रसाद प्याकुरेल सञ्चालक सदस्य, आशिष ढकाल सञ्चालक सदस्य, लगानी समिति संयोजक, सौरभ दुगड सञ्चालक सदस्य, लगानी समिति संयोजक, सचिन आचार्य सञ्चालक समिति सदस्य, प्रमिला केसी सञ्चालक सदस्य, दिगम्बर झा सञ्चालक सदस्य। यति 56 जना यी दीपक भट्टसँग जोडिएका पात्रहरू हुन्। दर्शक, यिनीहरूको अब क्रमिक रूपमा अनुसन्धानको दायरामा तानिने भइसकेपछि शेयर रोक्का गरिएको छ तत्कालको लागि र सँगसँगै यिनीहरूको सम्पत्ति पनि रोक्का हुन सक्छ, यिनीहरूलाई जेल चलान पनि हुन सक्छ, जरिवाना पनि हुन सक्छ, हरेक किसिमका प्रक्रियाहरू अगाडि बढ्छन्। दर्शक, प्रधानमन्त्री बालेन शाहले के गरे के गरे, केही पनि गरेनन्, के परिणाम दिए त, के सुशासनको अनुभूति गराए त भनेर जो प्रश्न उठाइरहने कित्ताका राजनीतिक व्यक्तिहरू अथवा सञ्चारकर्मीहरू, सामाजिक सञ्जालका आलोचकहरू जो देखिएका छन्, उनीहरूलाई यो जवाब पर्याप्त छ। यो जवाबबाट पनि उहाँहरूले बुझ्नुपर्छ कि बालेन नेतृत्वको सरकारले जो देशको ठुलो समस्याको रूपमा देखा परेको भ्रष्टाचार हो, बिचौलिया राज, बिचौलिया राजले नै भ्रष्टाचारको बिगबिगी मचाएको हो, बिचौलियाहरूले नै हरेक क्षेत्रमा आफ्नो साम्राज्य कायम गरेका छन्, जसको कारणबाट देश भ्रष्टाचारको दलदलमा भासिएको हो भन्ने कुरा सबैले बुझेको, महसुस गरेको कुरा हो। तर भ्रष्टाचार विरुद्ध किन कारवाही अगाडि बढ्न सकेन भन्ने सबभन्दा ठुलो गुनासो यही थियो। जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको गुनासो पनि यही थियो। सडकमा जो जेनजी आन्दोलन आएको थियो, त्यो जेनजी आन्दोलनले प्रारम्भमा सडकमा आउनुभन्दा पहिले भ्रष्टाचार विरोधी नाराहरूलाई नै उनीहरूले चर्चामा ल्याएका थिए। नेताहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्नुभयो र तपाईँहरूले भ्रष्टाचार गरेर सम्पत्ति जोड्दै गर्दा देश कंगाल भयो, हामी कंगाल भयौँ, हामी बेरोजगार भयौँ, हामी कामै नपाउने भयौँ, हामी दुई छाक खान समेत नपाउने अवस्थामा भयौँ। काम नपाएपछि खान पाउने कुरा भएन। तर तपाईँहरूका छोराछोरी, तपाईँहरूका सन्तानहरूको विलासितापूर्ण जीवन यो तपाईँहरूको भ्रष्टाचार जन्य आचरणबाट सम्भव भइरहेको छ भन्ने कुरा स्पष्ट छ। त्यसकारण तपाईँहरूलाई किन कारवाही नगर्ने? यो जेनजी समूहका युवाहरूको यो सशक्त आवाज थियो। यो आवाजलाई तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले थोरै मात्र सम्बोधन गर्न प्रयास गरेको भए सम्भवतः जेनजी भाइ बहिनीहरू सडकमा आउने नै थिएन। मैले यसअघिको भिडियोमा राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको जेनजी आन्दोलनसँग जोडिएको घटनासँग जो जो पात्रहरूलाई दोषी ठहर गर्दै कारवाहीको सिफारिस गरेको छ राष्ट्रिय मानवाधिकारले आयोगले।
त्यो विषयमा धेरै लामो चर्चा गरेको थिएँ दर्शक। राष्ट्रिय मानव अधिकार आयोगले सबभन्दा जरोमा प्रवेश गर्न सकेको छैन भन्ने मेरो विश्लेषण थियो। त्यो जरो भनेको कहाँ थियो त भनेपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफैले व्यक्त गर्नुभएको चैत्र 15 गतेको घटना हो। जरो सबभन्दा ठुलो जरो त्यहाँ छ। त्यहाँ भएको जति पनि घटनाहरू थियो चैत्र 15 को घटना, त्यो घटनाको दोषी को थियो, त्यो घटनाको दोषीलाई जबसम्म सार्वजनिक गर्न सकिँदैन। राष्ट्रिय मानव अधिकार आयोगले पनि त्यसमा केही हल्का फुल्का अनुसन्धान त गरेकै थियो, प्रतिवेदन सार्वजनिक गरेकै पनि हो, तर सरकारी स्तरबाट कुनै चासो देखाइएन। सरकारी स्तरबाट आयोग गठन गरेर त्यसलाई न्यायिक छानबिन गर्नुपर्ने आवश्यकता थियो, केही गरेन। जसको कारणबाट मैले धेरै पटक भन्दै आएको छु, जेनजी आन्दोलन भाद्र 23 र 24 गतेको आन्दोलनको जरो भनेको त्यही छ जो केपी ओलीजीले मुख खोलिसक्नु भएको थियो। चैत्र 15 गतेको घटनालाई जसरी राज्य शक्तिको बल प्रयोग गरेर नियन्त्रण गर्न सकियो, सफल भइयो, त्यसै गरी राज्य शक्तिको बल प्रयोग गरेर नियन्त्रण गर्न सकिएला भन्ने सोचमा हामी पुगेका थियौँ, तर ब्याकफायर भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो चैत्र 15 र भाद्र 23 को घटनालाई तुलना गर्दाखेरि यसरी सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो। यो अभिव्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोगले पनि चर्चामा ल्याएको छैन। यता अन्तरिम सरकारले गठन गरेको गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगले पनि यसलाई चर्चामा ल्याएको छैन। किन होला? जबसम्म यो उजागर भइसकेको विषयलाई दुवै आयोगले चर्चामा ल्याएनन्, यसबाटै बुझ्न सकिन्छ दुवै आयोगहरूमा कमजोरी छ। त्यसकारण अनुसन्धान प्रक्रिया जसरी हुनुपर्ने थियो, जसरी अनुसन्धान अगाडि बढ्नुपर्ने थियो, त्यो गन्तव्य तय गर्न सकेन अनुसन्धानले। यो स्पष्ट रूपमा दाबी गर्न सकिन्छ दर्शक। त अझ त्यसमा पनि जाने हो भने चैत्र 15 को घटना भन्दा अगाडिका घटनाहरूलाई पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फागुन 25 गते विमानस्थलमा अवतरण गर्दै गर्दा त्रिभुवन विमानस्थलमा दशौं लाख जनता उहाँको स्वागतमा सडकमा उत्रिए। किन उत्रिए? राजा शक्तिमा थिए? थिएनन् नि। शक्तिमा नरहेका राजाको स्वागतको निम्ति त्यत्रो जनलहर किन उत्रियो सडकमा? यसबाट राजनीतिक दलका नेताहरू थोरै मात्र पनि सचेत बन्नुपर्ने थिएन र सचेत बन्नुपर्ने थियो। तर त्यो जनलहरको सम्भावनालाई मध्यनजर गरेर तत्काल त्यही दिन फागुन 25 गतेकै दिन ठुलो जनसमूह उपस्थित हुँदैछ सडकमा भन्ने आकलन सरकारले गर्यो र त्यस दिन सेनालाई सडकमा उतार्ने काम गर्यो। सीमित संख्यामा उपस्थिति, 5 जना भन्दा बढी मानिसहरू सामूहिक रूपमा उपस्थित हुन नपाउने उर्दी जारी भएको थियो। एक किसिमको कर्फ्यू आदेश थियो। त्यो कर्फ्यू आदेशलाई जनताले कुनै वास्ता गरेन, मतलबै गरेन। दशौं लाखको मैले भने कोटेश्वरदेखि महाराजगञ्जको निर्मल निवाससम्मको उपस्थिति, त्यो उपस्थितिको क्षेत्रफल र जनघनत्वलाई गुणन गरेर निकाल्दाखेरि तथ्याङ्कविदहरूले निकालेको तथ्याङ्क हो यो, लगभग 9,10,000 को हिसाब निकालेका थिए। यो लगभग 10 लाखको उपस्थिति त भयो। यो उपस्थितिबाट हौसिएका राजावादीहरूले चैत्र 15 गतेको कार्यक्रम तिनकुनेमा राखेका थिए। यही उपस्थितिबाट तर्सिएका केपी ओली नेतृत्वका सरकारका सुरक्षा अङ्गहरू दमन गर्न पर्ने योजनामा उत्रिए। कसरी दमन गर्ने? एकातिर माओवादी केन्द्र र तत्कालीन एकीकृत समाजवादी भ्रिकुटी मण्डपमा त्यही चैत्र 15 गतेकै दिन बृहत प्रदर्शनको कार्यक्रम सहितको जनसभा गरेका थिए। त्यो भ्रिकुटी मण्डपमा गरिएको जनसभामा कुनै किसिमको हस्तक्षेप भएन, कुनै किसिमको बल प्रयोग गरिएन सुरक्षा निकायहरूबाट। अश्रु ग्यास त धेरै टाढाको कुरा, खबरदारी समेत भएन कसैलाई। तर यतातिर तिनकुनेतिर राजावादीहरूको कार्यक्रम सिधै उनीहरूले भनेका थिए राज संस्था पुनर्स्थापना जनआन्दोलन भनेर नामाङ्कन गरिएको थियो र जनआन्दोलन समिति पनि भनिएको थियो त्यसलाई। राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिको कार्यक्रम थियो। त्यो समितिले प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट अनुमति मागेरै त्यो कार्यक्रम गरेको थियो। जसरी भाद्र 23 गते जेनजी युवा समूहले प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट अनुमति लिएरै प्रदर्शन गरेका थिए। सरकारको दायित्व के थियो? अनुमति लिएर प्रदर्शन गरिरहेका छन्, अनुमति लिएर जनसभाको कार्यक्रम गरिरहेका छन्। त्यो ठाउँलाई त सरकारले त संरक्षण गर्नुपर्ने, नागरिकहरू सुरक्षित होउन्, नागरिकहरूको हताहती हुन नपाओस्। त्यहाँ कसैले बल प्रयोग गर्न खोज्छ भने त्यो सुरक्षाकर्मीको नियन्त्रणमा लिनु पर्दथ्यो त्यति बेला। तिनकुनेको घटनामा पनि र भाद्र 23 गतेको घटनामा यो दुवै घटनाहरू समान प्रकृतिका थिए। निश्चित रूपमा भन्न सकिन्छ। जसरी राज्य तहबाटै घुसपैठ गराएर तिनकुनेलाई हिंसात्मक मोड दिने काम गरियो र 3 जना युवाहरूलाई हत्या गरियो, 20 जनालाई घाइते बनाउने काम गरियो। त्यसै गरी योजना त त्यही थियो नि त। प्रधानमन्त्री केपी ओलीजीले खुलासा गरिसकेपछि छानबिन गर्न गठन भएका आयोगहरूले दायाँ बायाँ हेर्ने कि त्यो अभिव्यक्तिमा प्रधानमन्त्रीकै अभिव्यक्ति।
आएका विषयवस्तुमा केन्द्रित भएर अनुसन्धानको दायरामा जाने, त्यसतर्फ किन अनुसन्धान गरिएन त? त्यसै कारण मैले भनेको हुँ, यहाँ कमजोरी छ, कि त कैफियत छ कि त कलुषित मनसाय छ। कलुषित मनसाय छ, यदि कलुषित मनसाय होइन भने के हो त? छानबिनबाट पत्ता लाग्ने कुरा हो नि त। यसलाई छानबिन गर्नतर्फ प्रयास गरिएन। तर यी सबैको छानबिन हुँदै जाला, फेरि पनि अझै जान सक्छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले दुर्गा प्रसाई, धवल शमशेर जबरा, रविन्द्र मिश्र लगायतलाई नक्कली मुद्दा लगाइदिनु भयो, धरपकड गरिदिनु भयो, हिरासतमा राखिदिनु भयो। एउटा राज्य शक्तिको बल प्रयोग गरेर उहाँले देखाइदिनु भयो चमत्कार। देख्यौ तिमीहरू प्रदर्शन गर्ने, तिमीहरूलाई मैले कसरी ठिक गर्न सक्ने रहेछु भन्ने उहाँको अहंकार त्यहाँनिर पनि प्रकट भयो। अन्यथा त्यहाँ रविन्द्र मिश्र, धवल शमशेर जबरा र दुर्गा प्रसाईहरूलाई कर्तव्य ज्यानको मुद्दा लगाउनु पर्ने के कारण थियो? गोली चलाएको छ प्रहरीले, आगजनी भएको घरभित्र जलेर मरेका छन् एकजना पत्रकार, अनि मुद्दा चलाइन्छ बिचरा प्रदर्शनकारीहरू अथवा आम सभाको कार्यक्रममा उपस्थित भएका व्यक्तिहरूलाई। अब यो खालको ज्यादती गर्दै गएपछि यस्तै यस्तै ज्यादतीहरूको कारणले गर्दा नागरिकहरूमा आक्रोश थपिँदै गएको हो, मलजल हुँदै आयो। एकातिर रवि लामिछाने विरुद्धका 5वटा नक्कली मुद्दाहरू थिए, अर्कोतिर तिनकुनेसँग जोडिएका नक्कली मुद्दाहरू भइहाले। त्यसैलाई निरन्तरता दिनको निम्ति भाद्र 23 को घटना रचना गरिएको थियो भन्ने कुरा स्पष्ट छ। त्यसकारण प्रत्यक्ष रूपमा निर्देशन केपी ओलीले नदिएर गोली चलेको भए पनि गोली चलाउन निर्देशन दिने योजना थियो, गोली चलाउने योजना थियो। निर्देशन नभए पनि यस्तो यस्तो परिस्थिति सिर्जना भयो भने अश्रु ग्यास प्रहार गर्ने, तिनकुनेको जस्तै प्रक्रिया अवलम्बन गर्ने, यही थियो। जसको कारणबाट जे भोग्नु पर्यो, दुई तिहाईको दम्भ हुँदा हुँदै केपी ओलीको नेतृत्वको सरकारले तोपै पड्काउनु पर्यो। उहाँको नेतृत्वको सरकारलाई उहाँकै बन्दुकले हटाउने काम गर्यो। यसबाट त सचेत बन्नु पर्यो नि त। उहाँहरू अझै सचेत बन्नु भएको छैन। मतदानबाट जनताले तिरस्कृत गरे, यसबाट पनि स्पष्ट भइरहेको छ। अब अहिलेको अवस्थामा बालेन नेतृत्वको सरकार निर्माण भइसकेपछि आज 52 दिनभित्रै सरकारले बिचौलिया राज समाप्त गर्नको निम्ति र भ्रष्टाचार समाप्त गर्नको निम्ति देशलाई सम्पत्ति शुद्धिकरणबाट यो ग्रे लिस्टको सूचीबाट बाहिर निकाल्नको निम्ति जे जस्ता क्रियाकलापहरू गरिरहेको छ सरकारले, ती क्रियाकलापहरूले परिणाम क्रमिक रूपमा देखाउँदै जाने हामीले महसुस गर्दै जानेछौँ। दर्शक, ती परिणामहरू देखाउँदै जाने क्रममा मैले अघि जो लामो नामावली जानकारी गराएँ दर्शकवृन्दहरूलाई, यो नामावली सँगै जोडिएका केही राजनीतिक दलका नेताहरू पनि बिचौलिया दीपक भट्टसँग निकै घनिष्ठता भएकाहरू सीआईबीले जानकारी प्राप्त गरिसकेको छ। उनीहरू पनि क्रमिक रूपमा अनुसन्धानको दायरामा तानिने जानकारी सीआईबी सूत्रले गराएको छ। हेरौँ, कोही निर्दोष व्यक्ति नफसुन्। जसरी निर्दोष व्यक्तिहरूलाई केपी ओली नेतृत्वको सरकारले नक्कली मुद्दाहरू सिर्जना गरेर दुःख दिने काम गरेको थियो, त्यो गतिविधि बालेन नेतृत्वको सरकार रहेको बेलामा सीआईबीले नगरोस्। त्यो बेलाको सीआईबी, केपी ओली नेतृत्वको सरकार रहेको बेलाको सीआईबी र बालेन शाह प्रधानमन्त्रीको जिम्मेवारीमा आइसकेपछिको सीआईबीको काम दर्शकवृन्दहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरूको शालीनतापूर्ण सुझाव, प्रतिक्रिया र अझ भन्ने हो भने बालेन शाहको काम तपाईँहरूलाई कस्तो लागेको छ, यही विषयमा तपाईँहरूको प्रतिक्रिया यो युट्युबको कमेन्ट बक्समा म अपेक्षा गर्छु। हस्, नमस्कार, म निमकान्त पाण्डे।